प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई जय मसीह। आज म तपाईहरुको माझमा परमेश्वरको वचनबाट केही कुराहरू देखाउन गइरहेको छु। हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। यहाँनिर यूहन्ना 9:35 देखि हामी हेर्नेछौँ। यहाँनिर के भनेको छ भन्दा चाहिँ आत्मिक अन्धोपनको बारेबाट यहाँनिर हामी हेर्न गइरहेका छौँ। प्रभुले एउटा जन्मैदेखिको अन्धोलाई व्यक्तिलाई उहाँले चाहिँ दृष्टिविहीन थियो तर दृष्टि दिनुभएको छ। अनि उसकै त्यही बारेबाट यहाँनिर भनिएको कुराहरू छ। यहाँनिर 35 भनेको छ, तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने यीशुले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो। है, तिनी भन्ने बित्तिकै को हो त यी व्यक्ति भन्ने विषयमा हामी बुझ्न चाहनाहरू भइरहेको छ। है, तिनी भन्ने बित्तिकै यहाँनिर हामीले यूहन्ना 9 अध्यायमा हेर्ने हो भने प्रभुले एउटा जन्मैदेखिको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ दृष्टि दिनुभएको छ। जब त्यो व्यक्तिलाई आँखामा हिलो को लेप लगाइदिएर चाहिँ है तलाबमा गएर तिम्रो आँखा धो पखाला भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि जसै ती व्यक्ति जाँदछन् है, अनि तलाबमा गएर उसको आँखाहरू पखाल्दाखेरि चाहिँ उसले दृष्टि देख्छन् है, आँखा देख्छन्, देख्ने हुन्छन्। अनि त्यहाँनिर मानिसहरूले सोधेका छन् फरिसीहरूले है, तेरो आँखा चाहिँ कसरी खोल्यो, त कसरी देख्ने भइस् भनेर भन्दाखेरि चाहिँ यीशु भन्ने एकजना व्यक्तिले चाहिँ मेरो आँखामा छोएर म हिलोको लेप लगाइदिएर है अनि तलाबमा गएर पखाला भनेर भन्नुभयो। अनि तब मैले देखेँ भनेर त्यहाँनिर त्यो व्यक्तिले भन्दछ। अनि फरिसीहरूले उसको आमाबाउलाई सोध्छन्, के यो तिमीहरूको छोरो अन्धो हो, यो अन्धो नै थियो भनेर चाहिँ त्यहाँनिर सोध्छन्। अनि त्यहाँदेखि त्यसका आमाबाउहरूले भन्छन्, यो हाम्रो छोरो हो, यो अन्धो थियो तर यो कसरी देख्ने भयो हामीलाई थाहा छैन, यो अब ठुलो भइसकेको छ होइन, यसको बारेबाट ऊ आफै बोल्छ भनेर चाहिँ आमा बाउहरू पनि तर्केर फरिसी र सदुकीहरूसँग डराएर, उनीहरू पनि डराएर चाहिँ तर्केका छन्। अनि त्यो बिचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फरिसी सदुकी र त्यो व्यक्तिको बिचमा चाहिँ यसरी वार्तालापहरू हुँदैछ। त्यहाँनिर निकै डिबेटहरू पर्दछ उनीहरूको बिचमा। अनि यहाँनिर हुँदाहुँदै उनीहरूले चाहिँ त्यसलाई बाहिर निकालिदिए भन्ने कुराहरू यहाँनिर हामी पाउन सक्छौँ। 35मा तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने कुराहरू यीशुले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ भनेर प्रभुले भन्नुभयो। त्यसले जवाब दिएर भन्यो, प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्छु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उहाँलाई देखेका छौ र तिमीसँग बोल्ने उही नै हो भनेर चाहिँ प्रभुले भन्नुभएको छ। है, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ? अनि त्यो व्यक्तिले भन्यो, प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्छु। यीशुले त्यो व्यक्तिलाई भन्नुभएको छ, तिमीले उहाँलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो भनेर प्रभुले भन्नुभएको छ। तब त्यसले भन्यो, प्रभु म विश्वास गर्छु र त्यसले उहाँलाई दण्डवत गर्यो। अनि यीशुले त्यसलाई भन्नुभयो, म न्यायको लागि यस संसारमा आए कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन्। है, प्रभुले यो वचन यहाँनिर भन्नुभएको छ, म न्यायको लागि चाहिँ यो संसारमा आए कि नदेख्नेहरू चाहिँ देख्ने हुन्। जसै त्यो जन्मैदेखिको अन्धो व्यक्ति दृष्टिविहीन थियो, उसले देखेको थिएन, तर प्रभुले भन्नुभयो, तिमीले हिलो जब उसको आँखामा हिलो लगाइएको थियो अनि उसको आँखा चाहिँ तलाबमा गएर धुँदाखेरि चाहिँ ऊ देख्ने भयो है। उसले शारीरिक आँखा मात्रै देखेन, उसले चाहिँ शारीरिक प्लस भित्री आँखा पनि देख्यो है। हामी कतिजना यहाँनिर हामी बाहिरी आँखाले मात्रै देख्दछौँ, तर भित्री आँखा, भित्री आत्मिक अन्धोपनहरू भइरहेको हुन्छ, भित्री आँखाहरू बन्द भइरहेको हुन्छ, भित्री आँखा देख्न सकिरहेको हुँदैन। अनि त्यो भएको कारणले प्रभुले भन्नुभएको छ, नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन् भनेर चाहिँ प्रभुले भन्नुभएको छ। यो कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरू मध्ये कुनै कुनैले उहाँलाई भन्यो, के हामी पनि अन्धा हौँ त? यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए ता पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्छौ, यसै कारण तिमीहरूको पाप रहिरहन्छ है। जसै हामीले आफ्नो पापलाई स्वीकार्दैनौँ है, हामी भित्री आँखा खोल्दैनौँ भने हामी घमण्डी हुन्छौँ, हामी हाम्रो पापलाई हामीले स्वीकार गरेका हुँदैनौँ है। हामी एउटा भित्री अन्धोपनको व्यक्तिहरू भइरहेको हुन्छौँ। जब हामी शारीरिक आँखा देख्ने साथसाथै भित्री आत्मिक आँखा पनि हामी जब उघार्छौँ भने हामीले आफूले आफूलाई नम्र बनाउँदै आफ्नो पापलाई स्वीकार्दै है हामी प्रभुको चरणमा, जसरी यहाँनिर त्यो जन्मैदेखिको अन्धो व्यक्तिले चाहिँ प्रभुलाई है यहाँनिर दण्डवत गरेको छ। हामीले हेर्ने हो भने 38 है, प्रभु म विश्वास गर्छु भनेर चाहिँ त्यो व्यक्तिले चाहिँ उहाँलाई चाहिँ दण्डवत गर्यो भनेर चाहिँ यहाँनिर 38 चाहिँ भनिएको छ है। अनि प्रभुले भन्नुभएको छ, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन् भनेर चाहिँ भनिएको छ। हुन्छ, आजको वचन यति नै छ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।